सामाजिक सञ्जालमा टिकटकमा निकै चर्चित र रुचाइएको जोडी राज आचार्य र सुनिसा बजगाईको डिभोर्स भएको हल्ला चलिरहेको छ। कतिपयले उनीहरू 2025मै सेपरेट भइसकेर छुट्टिएर बसेको भनेका छन् भने कतिपयले यो फेक न्युज हो भनेर नहाल्न भन्दै आग्रह समेत गरिरहेका छन्। तर केही दिन यता सामाजिक सञ्जाल टिकटकमा उनीहरूको डिभोर्सको हल्ला यसरी फैलिरहेको हो। यस बारेमा उनीहरूले कुनै पनि आधिकारिक प्रतिक्रिया भने दिएका छैनन्। राज आचार्य कलाकार हुन् भने सुनिसा बजगाई पनि कलाकार हुन्। सुनिसा बजगाईले सीता सिरियलमा खेलेदेखि उनको चर्चा व्यापक चुलिएको छ।
डिभोर्स पनि के कारणले हुन्छ होला क्या? कति राम्रो मेरो त फेरि फेभरेट जोडी छुटिन आँटेछ होइन। बिहे गर्दा यति रमाइलो गरी बिहे गरेको थिएन ना।
राज आचार्य भने चार्टर एकाउन्टेन्ट हुन् भने उनले तितो सत्यमा पनि काम गरेका थिए, जहाँ बाल कलाकारको रूपमा उनी चर्चित। उनका बुवा भद्रगोल नामक सिरियलबाट चर्चामा आएका थिए। उनीहरूको पारिवारिक भिडियोहरू सामाजिक सञ्जालमा निकै भाइरल समेत भइरहेको हामीले देख्न सक्छौँ। सुनिसा र राजले विवाहमा निकै रमाइलो गरी नाचेर खुब नाचेर विवाह गरेका थिए, जसको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल समेत भएको थियो। कतिपयले उनीहरूको उक्त न्युज आधिकारिक नभएको बताइरहेका छन् भने कतिपयले डिभोर्सको भनेर हालिएको भिडियोहरूमा उनीहरू 2025मा सेपरेट भइरहेको बताएका छन्। सामाजिक सञ्जालमा यस विषयमा अहिले चर्चा र परिचर्चा सुरु भएको छ, तर यस विषयमा उनीहरूले भने आधिकारिक कुनै जानकारी दिएका छैनन्। सुनिसा र राजको विगतका भिडियोहरू उनीहरूको प्रोफाइलमा प्रशस्त देख्न सकिन्छ, तर पछिल्लो समय भने उनीहरू दुईजनाले एकअर्कासँग मिलेर भिडियो बनाएको हामीले सामाजिक सञ्जालमा देख्न सकेका छैनौँ। त्यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा फेक हल्ला फैलाएको हो या उनीहरू साँच्चीकै अलग भएका हुन् त्यो भने जान्न बाँकी नै रहेको छ। तर यो हल्ला साँचो नहोस् भन्ने हामी चाहन्छौँ, किनकि उनीहरू सामाजिक सञ्जालमा निकै रुचाइएका निकै राम्रो जोडीको रूपमा हामीहरूले उनीहरूलाई देखेका थियौँ। यसै विषयमा सामाजिक सञ्जालमा कतिपयले यस्तो टिप्पणी समेत गरेका छन्।
अहिले फेरि फरयु पेजमा चाहिँ सुनिसा र राजको विषयमा लिएर सबैलाई जिज्ञासा भएको रहेछ। चासो चाहिँ भन्दिनँ, किन भन्दा उनीहरू सेलिब्रेटी हो, अनि सेलिब्रेटीको हामीले चासो गरे हुँदैन क्या। उनीहरूको चाहिँ त्यतिकै अब र्युमर पनि भइरहेको हुन्छ, अनि होइन अब त्यो नेम र फेम भइसकेपछि त हल्ला खल्ला त आइ नै हाल्छ होइन। तर मैले चाहिँ सुनिसाको सबै भिडियोहरू हेर्दाखेरि राजको भिडियो भेटिनँ, तर राजसँग चाहिँ सुनिसाको भिडियोहरू छ होइन। अनि मलाई जहाँसम्म लाग्छ के मिसअन्डरस्ट्यान्डिङ केही होला अथवा केही रिजनले होला अथवा केही चिज होला, जस्तो हाम्रो हिमेश र मेघाको हुन्छ नि, मलाई चाहिँ त्यस्तै मात्रै लाग्यो होइन। डिभोर्स चाहिँ भएको छैन। हाम्रो हिमेश र मेघाको प्राय कतिचोटि डिभोर्स कतिचोटि पुनर्मिलन भइसकेको हुन्छ नि होइन। त्यस्तै सायद सुनिसा र राजको पनि डिभोर्स चाहिँ भएको छैन। वी विस त्यस्तो केही पनि नहोस्, एकदम राम्रै लाग्छ मलाई। फ्यामिलीले त्यस्तो सपोर्ट गरेको देखिन्छ। हुन त सबै फ्रेममा आएको सबै कुराहरू सत्य नहुन पनि सक्छ होइन। कतिपय कुराहरू चाहिँ आफ्नो प्रोफेसनै त्यही भइसकेपछि त्यो देखाइरहनु पर्ने हुन्छ होइन। तर अब डिभोर्स चाहिँ भएको त होइन होला जस्तो लाग्छ मेरो आत्मामा चाहिँ लाग्दैन मलाई डिभोर्स चाहिँ भएको छ जस्तो चाहिँ लाग्दैन। अब बुढाबुढीको केही कन्फ्लिक्टहरू के आयो होला अथवा केही मिसअन्डरस्ट्यान्डिङ होला अथवा केही चिज होला होइन। अब तर मलाई डिभोर्स चाहिँ हो जस्तो चाहिँ लागेन। तर सुनिसाको चाहिँ कति हेरेँ मैले छैन, फेरि सासूको भिडियोहरू चाहिँ छ फेरि होइन। अनि सासूको भिडियो राख्नु भनेको त अब त्यो घरसँग नातै तोडिया भए त सबै हुन्थ्यो होला नि त, सासू बुहारी भनेर लेखेको छ नि त। त्यही भएर म चाहिँ ढुक्क छु, डिभोर्स भएको छैन र तपाईँहरू पनि ढुक्क हुनुहोस् है, किनकि डिभोर्स नहोस् है।
डिभोर्स पनि के कारणले हुन्छ होला क्या? कति राम्रो मेरो त फेरि फेभरेट जोडी छुटिन आँटेछ होइन। बिहे गर्दा यति रमाइलो गरी बिहे गरेको थिएन, नाच्दै आजसम्म त त्यति खुसी, हिजो अस्तिसम्म कस्तो खुसी खुसीको भिडियो आउँथ्यो। आजकल न्युज आउनु थालेको रहेछ डिभोर्सको। अनि फेरि दुईजनाकै प्रोफाइल हेर्दा होइन अब हुन्छ नि कस्तो पहिले कति हाँसी खुसी जोडीको भिडियो आउँथ्यो भने आजकल फेरि रोएको त्यस्तै उस्तो दुखी भिडियो, एक्लोपनको भिडियो आउँछ क्या। अनि त्यहाँदेखि अलिअलि न्युज चाहिँ यो न्युजको गलत होइन कि जस्तो क्या, आधिकारिक त थाहा छैन तर पनि त्यो अलिअलि त साँच्चै होला जस्तो देखिन्छ क्या। मान्छे कस्तो खुसी हुनु नसकेको होला जहिलेलाई चाहिँ है, एक दुई चार वर्ष यसो खुसी भएर फेरि दुखी हुनुपर्ने, त्यो मेमोरीहरू बिर्सिनु पर्ने हुन्छ नि। हामीलाई त अरूको देख्दा त कति राम्रो जोडी यिनीहरू त नछुटे हुन्थ्यो जस्तो लाग्छ भने झन् त्यो भोग्नेलाई कति गाह्रो भएको होला क्या।
अब त्यो हुन्छ नि पुरानो सम्झनाहरू यादहरू मेटाउन कति गाह्रो होला। म त यस्तो देखेर कस्तो दुःख लाग्ने के चाहिँ हुन्छ होला क्या। अब हामीलाई त उनीहरूको भित्री कुरा थाहा हुँदैन, तर ओफ यस्ता कुरा यस्तो न्युजहरूले चाहिँ लास्टै दुखी बनाउँछ। सासूसँग प्र्याङ्क गरेको गरेको मलाई चाहिँ परिवारै मन पर्थ्यो कि, परिवार सासूसँग प्र्याङ्क गरेको भिडियोहरू पनि युट्युबमा गएर हेर्ने गर्थेँ। झन् बुढाबुढी त कुरै छोड्नु, उनीहरू त कति राम्रो जोडी लाग्थ्यो, के भएछ भएछ क्या, कस्तो लास्टै दुःख लाग्ने हो।